नाम लिएर भोलि पनि बन्द। अरूले त धोका दियो दियो, त्यो फेरिएको श्वासले पनि धोका दिन थाल्दछ। नफेरो, सास फेर्नु पऱ्यो, फेरौँ भनेदेखि घाँटीमा आएर कफ बसिआउँछ। अनि तल्तिरबाट श्वासले पेस दिएपछि त्यो घाँटीको फकाबाट चाहिँ सास निस्किन खोल्दाखेरि घाँटीबाट घुर घुर गरी शब्द निस्कन थाल्दछ। दिवं पापं भौत सर्वत्र मानव पाप या पुण्य के गरेको छ या पुरुष त्यो गएर 21 नरकमा जब तक 28 नरकमा गएर भोग्नु पर्दछ। जो कि पाप गर्यो यदि भने त्यही हुन्छ सोहिरो सरे, बुझेदैनौ तत्त्व ज्ञान यदि भने हुन्छौ पार कसो गरे। हे माता,
हाम्रो झुटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ।
हेलो एभ्रिवन, नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। सो आज पनि न्यू दिन न्यू भ्लग लिएर आइसकेकी छु हजुरहरू सामु। अवश्य पनि स्वीकार्नु होला। म चाहिँ अहिले सुतेर उठेको, किनभने बच्चा सन्चो छैन है। बच्चा सन्चो छैन भन्दा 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 हजुरहरूको कानै पाक्छ होला, किनभने बच्चा अब सानो हुन्जेलसम्म त्यही नै हो होइन। अलिकति सन्चो भयो भन्ने जस्तो भएको थियो, फेरि बिरामी परेर रातभरि सुत्नु दिएको थिएन। अनि त्यस्तै त्यस्तै नै भइसकेपछि चाहिँ अनि हामी बच्चा बाबु र म चाहिँ सुत्यौँ, तर पनि उसलाई चाहिँ खासै अझै पनि सन्चो भएको छैन। सुत्दाखेरि पनि त्यो खोकी लगाइरहेछ, रुगा खोकी होइन, ज्वरो 102-3 ज्वरो। अनि बिहान पनि अब फुकफाक गरेर पनि लिएर आएँ। अब चाहिँ म चाहिँ अब हस्पिटल पनि अब के कस्तो हुन्छ बेलुकासम्ममा हेर्छु, अनि लिएर पनि जान्छु होला होइन। अनि त्यो भन्दै है, आज टिका लगाएको देख्नु भइहाल्यो होला होइन। अब आज फेरि हाम्रो अब दसैँ पनि सुरु भइसक्यो है, दसैँ सुरु भइसकेको अवस्था छ। त्यही भएर चाहिँ अब पहिला बेला सानो बेलामा जस्तो दसैँ चाडबाड भनेको त अब हुँदै हुँदैन, हाम्रो लाइफमै हुँदैन होला। त्यस्तो रौनक हुन्थ्यो, त्यस्तो रमाइलो हुन्थ्यो होइन। अनि आज अब मैले भन्न खोजेको यो टिका लगाएकोबाट पनि बुझिहाल्नु भयो होला। अनि हाम्रो घरमा चाहिँ श्रीमद् भागवत होइन पुराण लाउँदै हुनुहुन्छ, लाउनु भएको छ। हाम्रो यहाँ घरबेटीहरू आएर ओरेर होइन, उहाँहरूले चाहिँ श्रीमद् भागवत पुराण लाउनु भएको छ एक हप्ताको। अनि आजबाट चाहिँ सुरु भएको छ होइन, आज घटस्थापनादेखिबाट चाहिँ स्टार्ट गर्नुभएको। अनि म पनि हजुरहरूलाई सँगसँगै यहाँनिर चाहिँ यसो लग्नलाई चाहिँ खोजिरहेको छु साथीहरू है। त्यही भएर हजुरहरूलाई मैले स्वागत गरेँ मेरो युट्युब परिवारलाई होइन। दुःख सुख, ध्यान आस्था होइन, विचार सबै कुराहरू भन्यो भनेको मेरो युट्युब मेरो भिडियोमा भ्लगमा आउने हुनाले चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ यहाँनिरको चाहिँ केही नजाराहरू देखाउँछु, केही रमाइलो पलहरू पनि देखाउँछु है साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोला। म अब आज भोलि कन्टिन्यू जस्तै जस्तै नै भिडियोहरू सायद अब हाल्छु होला यहाँनिर होइन। यहाँ गुरुले भन्नुभएको पुराणहरूको यताउताहरूको, अझ बाबु सन्चो हुनु पऱ्यो है। अनि अब म त ठिकै छु होइन। अब सासु आमा आउनुभएको थियो, सासु आमालाई चाहिँ चेकअप गराएर ओरेर सबै टेस्टहरू गराएर ओरेर सबै नै भनौँ न मुटु अब एमआरआई सबै गरेर ओरेर पठाएँ। अब अहिले चाहिँ अब बाबु सन्चो नभएको अवस्था छ। अब बाबु सन्चो नभए पनि यसो यहाँबाट हामी चाहिँ भित्रबाट चाहिँ सुनिरहेको हुन्छ र हजुरहरूलाई पनि अब मैले चाहिँ बाहिर गएर भने नि यसो हल्का भिडियोहरू क्याप्चर गरेर हजुरहरूलाई देखाउने कोसिस गर्छु है। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला होइन। जो कोहीले पनि भगवान्प्रति त आस्था त सरले पनि राख्नुहुन्छ है। अब आफ्नै घर दैलोमै यहीँनिर बनाएको अब भागवत गीता, भागवतको सार, भागवत सप्ताह होइन लगाइरहनु भएको छ भने चाहिँ अब यो कुरा त मिस गराउनलाई त म कदापि चाहदिनँ हजुरहरूलाई पनि होइन। किनभनेदेखि मैले हरेक कुराहरू सेयर गरेको छु भने त यो पनि सेयर गरि नै रहेको हुन्छु होइन। एकचोटि चाहिँ अब म त्यहाँनिर चाहिँ लान्छु साथीहरू है, हेर्दै गर्नु होला है भिडियो।
के गर्यो?
के रहेछ यो?
आफ्नो शरीरलाई त्यसले गर्दा पछि भएपछि यो शरीरलाई के हुन्छ? धोका मात्रै हुन्छ। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका
होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको
छ एउटै सुन, राम्रो कुरा मनमा गुण।
उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण।
भागवत सुन्यौ भने पर्दैन है पछि रुन।
भागवत सुन्यौ भने पर्दैन है पछि रुन।
नत्र भने
जीवनमा धोका होला है, नत्र भने जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
गोविन्द भगवानको हे माता, यो दिनाचारी आफ्ना शरीरलाई आफैले धोका दिन थाल्दछ।
जय हो।
बुढो भयो, सबरङ गयो, आँगन भयो परदेश। काश श्वास कृतायास कण्ठे घुरघुराएन। अरूले त धोका दियो दियो, त्यो फेरिएको श्वासले पनि धोका दिन थाल्दछ। नफेरो, सास फेर्नु पऱ्यो, फेरौँ भनेदेखि घाँटीमा आएर कफ बसी आउँछ। अनि तलतिरबाट श्वासले पेस दिएपछि त्यो घाँटीको फकारबाट चाहिँ सास निस्किन खोल्दाखेरि घाँटीबाट घुर घुर गरी शब्द निस्कन थाल्दछ। र सबै जान परिवारले घेरिएको अवस्थाका बिचमा त्यो प्राण छोड्न लाग्दछ। त्यसै अवस्थामा आफ्ना आफन्तहरू भेला जम्मा हुन थाल्दछन्। ओहो, पिता माताको, माता पिताको, सासू ससुराको अन्त्य हुन आँट्यो अरे भनेपछि अनि सबै कुदेर हतार लिँदै लिँदै भेट्न आउँछन्। आफ्नो आफन्तले त्यो रोइ कराई गरेको सुनेपछि झन् बिरेको बस्न रहँदैन। अनि अङ्गुष्ठ मात्रा पुरुष कुर्वन् कलेबरात् विलुम्लाको उपद्रव भएको त्यो प्राणवायुलाई यमराजका दूतले निकाल्दछन् र लिएर जान्छन्। कुरो भन्नुभयो, पुण्य वा यदि वा पापम भौत सर्वत्र मानव पाप या पुण्य के गरेको छ तिरिया पुरुष त्यो गएर 21 नरकमा जब तक 28 नरकमा गएर भोग्नु पर्दछ। जो के पाप गर्यो यदि भने त्यही हुन्छ सोहिरो सरे, बुझिँदैनौ तत्त्व ज्ञान यदि भने हुन्छौ पार कसो गरे। हे माता, यद्यपि दानश्च भवे दरिद्रो दरिद्रो भाव च करोति पापम पापम प्रभावम नरकम प्रयाञ्चेर पुनर्दरिद्रो पुनरेव पापे। दान धर्म कौने काम ठग्यो ओर्यो खायो माम कहिले पनि लिँदैन ईश्वरको नाम भनेदेखि हेर जति भए पनि उसलाई कुनै दिन सुख शान्तिको दिन पाउँदैन, आनन्द हुँदैन। जब सुख शान्ति आनन्द लिन सक्दैन, जब जति भए पनि त्यति त्यति कमाउन मन लाग्दछ, त्यति त्यति पाप हुन थाल्दछ। पापम प्रभावम नरकम प्रयाञ्च पुनः दलिद्रो पुनरेव पापी। पापको प्रभावले गर्दाखेरि नरकमा जान्छ, फेरि नरकको भोग गर्छ, 84 लाख योनिमा जान्छ, फेरि पापी र दलित भएर जन्मन्छ। नभूतम क्षति कर्म कल्पकोटे सतैरपि। जहिलेसम्म शुभ कर्म गरिँदैन, जहिलेसम्म राम्रो बोली बोलिँदैन, जहिलेसम्म शुद्ध चिज खाँदैन, जहिलेसम्म शुद्ध चिज लगाइँदैन, जहिलेसम्म भगवान्को शरणमा गइँदैन, कल्पकोटि सतैरपि करोडौँ करोडौँ जन्मले पनि पार हुनेवाला हुँदैन। त्यसले वृत्तान्त र पापी जन्मका महिमाहरू ल्याएर पुनरेव पापी फेरि दरिद्र पापी नै भएर रहन्छ माताश्री भनेर बताउने काम गर्नुभयो र मोक्ष धर्मका वृत्तान्त साङ्ख्यका वृत्तान्तहरू बताएर जसरी आफ्ना पति आफ्ना पिता जुन स्थानमा जानुभएको थियो त्यसै स्थानमा दुधको तर जस्तो भएको बिस्तारा सुनको थाललाई पनि चटक्कै छाड्नुभयो। कसले? देवहूतिले। र कपिलदेव भगवानले दिएको साङ्ख्यको वृत्तान्त महिमाबाट माता देवहूति मोक्ष गतिका बिचमा लाग्नुभयो भने हामीले पनि भागवत सुनेर मुक्ति र मोक्ष गतिमा लाग्नु पर्दछ। अब मुक्ति भनेको के हो भने बक्साले फेरि मु भनेको मुनिया र ती भनेको तिरस्कृ हुने कर्म नगर्नु त मुक्ति भइहाल्यो। अरूको अगाडि कहिले पनि शिर झुक्ने काम नगरौँ त अनि मुक्ति भइयो। यो व्यक्तिलाई देखेपछि हाम्रो शिर झुक्यो भनेदेखि त्यो मुक्ति हुन सकेन। मुबाट मुन्याएर पनि त्योबाट तिरस्कृत कर्म नगरे बित्तिकै मुक्ति भयो। मोक्ष कति सजिलो छ हेर्नुहोस् यहाँ, मोक्ष मोह भनेको माया, क्षय भनेको नाश। माया नाश गर्ने बित्तिकै मोक्ष गइहाल्यो। मोह भनेको माया, क्षय भनेको नाश। मायालाई नाश गराइदिउँ त मोक्ष हुन्छ। हुँदा त्यो माया नभए फेरि यो संसार चल्दैन। मायालाई नाश गराउनुहोस्, माया हटाउनुहोस् भनेको छ। भर्खर विवाह गरेका श्रीमान श्रीमतीले माया नगराउ भने के दम्पति चल्छ? गर्नै पर्यो। भर्खर छोराछोरी जन्मिएका छन्, माया नगऱ्यो भने के त्यो छोराछोरी हुर्कने बढ्ने पढ्ने गर्छन्? गर्दैनन्। हो, माया गर्नु पर्यो, तर माया समय हेरेर गर्नु पर्यो।
होइन होइन।
कुन बेलामा कसलाई कस्तो माया गर्ने हो। माया र आगो एउटै हो। जस्तो आगो नभइकन खाना पाक्छ? पाक्दैन। तर त्यही आगो बढ्यो भने के हुन्छ भन्नुहोस् त? खाना डढ्छ। हो, माया पनि त्यस्तै हो। माया नभई संसार चल्दैन। त्यही मायामा हाम्रो यो काया बित्यो भने खाना डढेको जस्तो हाम्रो जिन्दगी डढ्छ भनेर यसरी साङ्ख्यको वेदान्त बताउनु भयो। र आफू पनि गङ्गा सागरमा गएर लिनु हुनु, अरू तीर्थ बारम्बार, गङ्गा सागर एकैबार। अरू तीर्थमा चाहिँ जहिले गए पनि दर्शन पाइन्छ भने गङ्गा सागरमा चाहिँ मकर सङ्क्रान्ति माघ 1 गते धनु मसान्तको रातिको 12 बजेबाट मकर सङ्क्रान्ति रातिको 12 बजेसम्म चाहिँ कपिलदेव भगवानको मन्दिरको दर्शन पाइन्छ। 12 बजेबाट 1 बज्दा नबज्दै तपाईँको सारा कहाँ कहाँबाट समुद्र आएर फेरि झ्याप्पै त्यो कपिलदेव भगवानको मन्दिर पत्तो नपाउने गरी छोपिन्छ। फेरि धनु मसान्त भनेको पुष मसान्तको 12 बजेबाट चाहिँ त्यो सर्लक्क सागरले बाटो छोडिदिएर मन्दिर जस्ता तस्तो देखिन्छ। त्यही भएर अरू तीर्थ बार बार, गङ्गा सागर एकै बार भन्नुको कारण यो हो। हाम्रो धर्मशास्त्र भनेको चाहिँ हेर्नुहोस्, अरू धार्मिक जनहरूको जस्तो चाहिँ धर्म गरेर पनि स्वर्ग गइन्छ भने जस्तो होइन। जस्तो कुरान भनेको चाहिँ मुस्लिमको, अनि अल्लाह भनेको चाहिँ मुस्लिमको, अनि आएर चाहिँ क्रिस्चियनको, ईश्वर भनेको क्रिस्चियनको जस्तो होइन कि हाम्रो चाहिँ प्रत्यक्ष छ यो धर्मशास्त्रले बताएको कुरो हो र जुनै कुरो छ नि त प्रत्यक्ष छ। जस्तो अरू धर्महरूलाई चाहिँ सोध्नुहोस् त, अब योभन्दा 2-4 वर्ष पछाडि आज बेलुका चाहिँ उज्यालो हुन्छ कि चन्द्रमा उदय आएर चाहिँ उज्यालो हुन्छ कि अँध्यारो हुन्छ भनेर सोध्नु बताउन सक्दैन। सूर्य चन्द्रमा ग्रहण कुन कुन दिन लाग्छ भनेर सोध्नुहोस्, बताउन सक्दैन। कुरा भन्नुभयो? अरू त ल उनीहरू यो धर्म नमान्ने भएपछि अरू त यो धर्म सर्न 1 गते 2 गतेको त कुरा नगरौँ। कुरा बुझ्नुभयो नि? सूर्यग्रहण, चन्द्रग्रहण, अनि बेलुका पुरा चन्द्रमा लाग्ने र पुरा अँध्यारो औँसीको रात हुने, त्यो बताउन सक्छन्? सक्दैन। तर हाम्रो धर्मशास्त्रले त हेर्नुहोस्, मलाई नै भन्नुभयो भने 9999, एक कम त हो नि, 10,000 भनिदिनु न। 10,000 पछाडिको वर्षमा आजको दिनमा चाहिँ जुन आज चाहिँ तपाईँ हाम्रो असोज महिनाको 7 गते होइन त आज, या 6 गते, असोज महिनाको 6 गते बेलुका राति चाहिँ घाम लाग्यो या अँध्यारो हुन्छ कि जुन लागेर उज्यालो हुन्छ भनेर सोध्नुहोस्। चतुर्थ स्कन्ध भागवत महापुराणको
जय जय हो।
ए
आउनुहोस्, अब एउटा भजनबाट आनन्द लिँदै चतुर्थ स्कन्धको पाठ पालन गरौँ अनि चतुर्थ स्कन्धको कथा सुनाउँ। जय श्री राधे,
हरि ओम हरि हरि ओम। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरि ओम। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ।
जय श्री हरे।
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, बिताउनु छ।
जय श्री हरि।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। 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 आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ। हामीले जीवन बिताउनु छ। हामीले जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले जीवन बिताउनु छ। हामीले जीवन बिताउनु छ। हामीले जीवन बिताउनु छ। बोलो कृष्णचन्द्र भगवानको जय हो।
जय। ल भन, खै त हेलो नमस्ते भन।
हेलो, नमस्ते, welcome to back to channel.
नमस्ते गरेर हात जोडेर गर्नुपर्छ नि, मेरो सानो सन्चै छैन।
नमस्ते,
खोक्या खोकै छ कन्टिन्यू। अब
welcome to back to channel. आज ममालाई
मेरो सानो खोक्या खोकै छ साथीहरू। अब अघि त मैले हल्का भिडियोहरू चाहिँ बाहिरको देखाइहालेँ होइन। अब अहिले चाहिँ हस्पिटल लान लागेको हो मेरो सानेलाई है, किनभने कन्टिन्यू खोकिया खोकै छ।
मलाई यसमा घाँटी दुखेछ, मलाई खोक्छ।
खोकिया खोकै छ, त्यही भएर चाहिँ अब खोकीको औषधि खाएर नि भएन होइन। अनि एन्टी एलर्जी त्यो घाँटीको एलर्जीको औषधि खाएर नि भएन, केही गरेर नभएको अवस्था छ।
यसो
त्यही भएर चाहिँ अब एकचोटि डक्टर भाटामा देखाउनु पर्यो। अहिलेसम्म चाहिँ अब खोकीको औषधि भनेर यताउता गरेर चाहिँ अब डक्टरलाई देखाएर त खुवाएको थिएन।
नलाग्यो
अनि नर्मली होला
भाइ।
अघि त्यहाँ जाली झ्याल कसले खोलेको?
होला भनेर सोचेको, तर अब ठिकै छ, केही छैन। अब अहिले हस्पिटल लाँदैछौँ हामीले चाहिँ होइन, मेडिकल डक्टर आउनुहुन्छ कान्ति हस्पिटलको डक्टर, अनि टेस्ट गराउनु पनि छ।
मच्छर छिराइसक्यो।
अनि अब यस्तै छ साथीहरू है। अब खानपिन गरेर आज सायद यहाँनिर भजन कीर्तन पनि हुन्छ होला, त्यस्तै नै छ है।
बेलुका नै हुन्छ बाबा।
साने आऊ, जुत्ता लाउने आऊ, जुत्ता लुगा लाउने आऊ छिटो।
लुगा यो यसले बामा चप्पल लाउनु चिज हुन्छ नि।
उता अब यही नानामा जाने हो। सक्स खोइ त, सक्स सक्स खोइ लिएर आऊ। सक्स लाएर जान्छ। कहिले के
माछा खाना दिछ।
कहिले के कहिले के कहिले के साथीहरू, कहिल्यै सन्चो नहुने भयो मेरो सानेलाई, कहिल्यै सन्चो नहुने भयो है। यस्तो अवस्था छ, जहिले बिरामी।
ममा ममा, म ठुलो टिभी बन्द, म गाउँ गर्न ठुलो टिभी है पापा। हस्।
अब अहिले चाहिँ धुप आरती सकेर ओरेर खानपिन गरेर होइन, अब सबै गरेर ओरेर चाहिँ बेलुका भजन हुन्छ होला।
बन्द, ठुलो बन्द,
अब मेन त बच्चालाई सन्चो नभइसकेपछि म बाहिरतिर नै त्यहाँ गएर यताउता नै गर्न पाएको छैन है।
ठुलो बन्द,
खोकिया खोकै छ, नन स्टप खोकिया छ। यस्तै छ साथीहरू है।
बन्द।
अब हामी हस्पिटल गएर आउँछौँ।
ममा ममा, बन्द।
ल ल ल, गुड, भेरी गुड, ल जाउँ।
जाऊ।
ल है साथीहरू, हाम्रोतिर चाहिँ दसैँ लागेको अवस्था छ है। अब दसैँ तिहार सुरु है। अनि हामी चाहिँ कहाँ गयो जान लागेको साना?
हस्पिटल।
बेबीलाई हस्पिटल लिएर जान लाग्यो है। मेरो साने र मम्मा पापा हस्पिटल,
मैले हस्पिटल दाजु नि।
हस्पिटल जान लागेको। अब ठिक हुनुपर्छ है झट्टै। हस्, अब आज आमा गइस्यो बेबीको, हो कि होइन?
आमाको भोलि
आमा गइस्यो। अब आमा गइसकेपछि उसलाई पनि जानु पर्यो अरे। अब जानै पर्दाखेरि चाहिँ अहिले चाहिँ
भोलि आउने मलाई।
हो भोलि आउने भनेर क्या छ? यता हेरेर भन नि त।
आमा भोलि आउनु छ।
हो, ल। सो साथीहरू, म चाहिँ घर आइसकेँ। घर आएर चाहिँ खानासाना पिन भयो, तर हाम्रो यहाँ महाराजले खानु भएन, किनभनेदेखि उसलाई चाहिँ छाती खराब भइसकेको छ साथीहरू है। छातीमा दाग देखिसकेछ है, यस्तो छ। अब खानाहरू पुरै बन्दै भइसक्यो। अब आजबाट एन्टिबायोटिक फेरि चलाएको छ औषधि है। अब एकछिन भजन यसो गर्नलाई जान्छु म चाहिँ है। यस्तै छ।
कृष्णजीको हे कृष्ण कहाँ होला घर, भेट्न मलाई लाइरहेछ र। कृष्णजीको हे कृष्ण कहाँ होला घर, भेट्न मलाई लाइरहेछ र। कृष्णजीको हे कृष्ण कहाँ होला घर, भेट्न मलाई लाइरहेछ र। फेकी पर्यो हे कृष्ण तै चोर्ने साटो, झर्को आउँछ नहिँड यो बाटो। फेकी पर्यो हे कृष्ण तै चोर्ने साटो, झर्को आउँछ नहिँड यो बाटो, यो बाटो। बोल कृष्णचन्द्र भगवानको, बाबा पशुपतिनाथको, आज की आनन्दको। सबलाई नमस्कार, सबलाई नमस्कार, देवता पित्र इष्ट मित्र सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, देवता पित्र इष्ट मित्र सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, देवता पित्र इष्ट मित्र सबलाई नमस्कार, फेरि नमस्कार गर्छौँ नमस्कार, जगत भगवानलाई गर्छौँ नमस्कार, 33 कोटी एकैचोटि गर्छौँ नमस्कार, फेरि नमस्कार हाम्रो नमस्कार, 33 कोटी एकैचोटि हाम्रो नमस्कार, हाम्रो 33 कोटी भगवानको,
त्यहाँ अगाडि बस्ने भएपछि
बाबा पशुपतिनाथको, आज की आनन्दको, सकल उपस्थित भक्तहरूको, सबैले भन्नुहोस् आउन नपाउने भक्तहरूको। अब नुनु गर्न घर घर गए, भोलि फेरि आए, जय हो। अलि भएपछि
भजन सकियो रात अलि बेरसम्म हुन्छ होइन? हेर्नु साथीहरू, कस्तो भएको छ मान्छे, तर्साउनु लागेको जत्तिकै भएको छ। मेरो सानीलाई निमोनियाले छोयो, छाती खराब भयो है है। अनि साथीहरू, मैले हिजोको भ्लग चाहिँ योभन्दा अगाडि फादर्स डेको होइन हाल्छु भनेको, बच्चा बिरामी भएर एडिटहरू गरेको थिएन, खासै त्यति भिडियो नि बनाएको थिएन, त्यही पनि मैले चाहिँ हालिदिएको छु। हेरिदिनु होला हिजोको भिडियो पनि गएर र आजको पनि होइन। अनि यस्तै नै छ। अब श्रीमद् भागवत होइन, श्रीमद् भागवत पुराण आजबाट सुरु भयो। मैले आज पनि त्यहाँनिर गएर यहीँ बाहिर भित्र जति सुने सुने, भित्र जति सुने सुने, बाहिर गएर त्यस्तो गरेर बसेर होइन मजाले सुन्न चाहिँ पाएको छैन, किनभने यहीँ मेरो सानो बिरामी परेर खोक्या खोकी भएर यस्तो छ हालत साथीहरू। अनि हस्पिटल गएर आएको, अब हजुरहरूलाई मैले देखाइ पनि हालेँ होइन। अब यस्तै नै छ आजको भिडियो चाहिँ। अब मेरो भिडियो चाहिँ अलिकति खुसियाली, अलिकति त्यस्तै त्यस्तैको छेड चाहिँ नआउला जस्तो लाग्यो मलाई है, किनभने बच्चा बच्ची सानो भइसकेपछि सानो अब अलि नहुर्केसम्म चाहिँ बच्चा बच्चीलाई चाहिँ अलिकति जोगाउन गाह्रो होइन। सानोमा बेला भन्दा नि अहिले चाहिँ झन् बढी गाह्रो भए जस्तो फिल भयो मलाई चाहिँ होइन। बाबु त त्यति विधि बिरामी परिराख्दैन भन्दा भन्दै छोरीलाई त मैले दुःखै गरेर एकदमै बिरामी बिरामी जतिखेर पनि बिरामी भएरै त्यसरी हुर्काएँ। अब बाबु त त्यस्तो छैन, अलिकति भने नि हल्का फुल्का त भइहाल्छ नि भन्ने जस्तो लाग्थ्यो। अहिले चाहिँ उसको चाहिँ 2-4 दिन अलिक सन्चो भए जस्तो हुन्छ, त्यसपछि फेरि बिरामी पर्छ साथीहरू है। अब यस्तै नै छ मेरो भिडियो चाहिँ, हेरेर मन पराइदिनु होला र यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक छोडिदिनु होला र मेरो सानालाई गेट वेल सुन पनि भनेर भनिदिनु होला होइन। शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला। हजुरहरूको सबैजनाको आशीर्वादले मेरो साना या अब ठिक भएर कहिले पनि बिरामी नहोस् भनेर भन्छु अब होइन। अब आमा एउटा आमाको मन न त हो होइन, अब के गर्नु, बच्चाहरू बिरामी त परि नै हाल्छन्, तर पनि अब एउटा आमालाई चाहिँ, आमा बाउलाई चाहिँ आफ्नो बच्चा बच्ची हेल्दी होस्, बिरामी नहोस् भन्ने चाहना सबैको हुन्छ साथीहरू है। अब यस्तै नै छ भिडियो चाहिँ।
अनि सो हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। दसैँ आउँदैछ, हजुरहरूको घर घरमा माता दुर्गा भवानीले सधैँभरि रक्षा गर्नुहोस्। आज घटस्थापना होइन, दसैँ बडा दसैँको होइन, फर्स्ट आज पहिलो दिन होइन। अब कतिले घरमा जमराहरू राखेर ओरेर होइन, अब दसैँको लागि भनेर कुरेर एउटा हुन्छ नि विधि विधान, नवदुर्गा भवानीको रक्षा, भवानीले नवदुर्गा भवानीको अब भनौँ न पूजापाठ यताउता सबै गरेर हजुरहरूले पनि घर आफ्नो घरमा जमरा राख्नुभयो होला भन्दै होइन। मेरो चाहिँ अब यस्तै यस्तै नै छ साथीहरू। होला कुनै दिन म पनि अलिकति टक्क यताउता आफ्नो विधि विधानले आफ्नो तरिकाले आफ्नै ठाउँमा आफू बसेकै ठाउँमा आफूले पनि सबै विधि गरेर ओरेर गर्न पाऊँ। अहिलेलाई चाहिँ यस्तै नै छ साथीहरू है। सो भिडियो हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै मेरो सानेलाई पनि, साने मलाई धेरै विस गरिदिस्यो, मलाई धेरै के अरे स्वास्थ्य लाभको कामना गरिदिस्यो भन ल। हस् हस् my YouTube family भन न त। बोल्नलाई नि गाह्रो भइरहेछ साथीहरू। अब यस्तै नै छ है। अब आजको लागि चाहिँ यति नै। भोलि नेक्स्ट भिडियोमा अब म के के लिएर आउँछु हेर्दै गर्नु होला भिडियो चाहिँ भन्दै आजको लागि चाहिँ tata, bye bye, love you all, good night.